आज बस्ने बैठकले निर्वाचन केन्द्रित भएर केही ठोस ऐतिहासिक निर्णयहरू गर्दैछ। आज केन्द्रीय कार्य समितिले गर्ने निर्णयले देशभरि एउटा नयाँ तरङ्ग सिर्जना गर्नेछ। निर्वाचनमा काङ्ग्रेसप्रति मत आकर्षित गर्नका लागि आजको निर्णय महत्त्वपूर्ण हुनेछ। आज नेपाली कङ्ग्रेसकै इतिहासमा पहिलो पटक विधिवत रूपमा नेपाली कङ्ग्रेसले निर्वाचन लक्षित गरेर निर्णय गर्दैछ। म प्रतीक्षा गर्न साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
सभापति गगन थापालाई एजेन्डा छ भन्ने के छ भन्ने तयारी?
खास गरी हामीले विशेष महाधिवेशनमै प्रतिबद्धता व्यक्त गरेका थियौँ कि हामी नेतृत्व पनि परिवर्तन गर्नेछौँ, नीति पनि परिवर्तन गर्नेछौँ। काङ्ग्रेसको नेतृत्व र नीति परिवर्तनपछि देशको नेतृत्व पनि फेर्ने गरी काङ्ग्रेसले नयाँ प्रस्ताव ल्याउनेछ भनेर हामीले विशेष महाधिवेशनमा सङ्कल्प गरेका थियौँ। त्यही सङ्कल्प बमोजिम काङ्ग्रेस त परिवर्तन भयो, काङ्ग्रेस त नयाँ भयो, अब काङ्ग्रेसको नेतृत्वले देशलाई नयाँ बनाउनका निम्ति काङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले आज फागुन 21 गते हुने निर्वाचन मार्फत नेपाली कङ्ग्रेसले देशको प्रधानमन्त्री प्रस्ताव गर्ने कार्यक्रम हाम्रो आज केन्द्रीय समितिको बैठकमा राखिएको छ। बैठकमा त्यो प्रस्ताव हुन्छ, त्यो छलफलपछि त्यो प्रक्रियागत ढङ्गबाट अगाडि बढ्छ। मेरो विचारमा नेपाली कङ्ग्रेसले विधिवत रूपमा नागरिकलाई देशको प्रधानमन्त्री को बनाउने भनेर छनौट गर्ने अवसर विधिवत रूपमा निर्णय गरेर प्रदान गर्दैछ। यो मलाई लाग्छ एकदमै लोकतान्त्रिक पद्धतिको विकास काङ्ग्रेसले प्रक्रियागत ढङ्गबाट सुरु गर्दैछ। यो चाहिँ आवधिक निर्वाचन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने प्रणालीतिर जाने सङ्केत हो। त्यसैले यो अरू कुनै खालको सङ्केत होइन। खास गरी संसदीय निर्वाचनमा पार्टीको वारेस लिएर जो उम्मेद्वार हुन्छ त्यो उम्मेद्वारले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा मत प्राप्त गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिले नेपाली कङ्ग्रेसको उम्मेद्वारहरूले जित्दै गर्दा उहाँहरूले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि मतदाताले थाहा पाउने स्थिति हामीले बनाउन खोजेका हौँ। हामी प्रतिस्पर्धा गर्दा हाम्रो प्रधानमन्त्री सहित प्रतिस्पर्धा गर्न हामीले खोजेका हौँ। यो अभ्यासको विकास गर्न खोजेका हौँ, यो अभ्यासको प्रारम्भ गर्न खोजेका हौँ। त्यसैले एउटा प्रतिनिधि सभाको सदस्य मात्रै निर्वाचित हुँदैन। आम मतदाताले निर्वाचित गरेको आफ्नो क्षेत्रको प्रतिनिधिको सभाको सदस्यले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा अथवा प्रधानमन्त्री नै नागरिकले छनौट गर्न पाउने विधि स्थापित गर्नका लागि हामीले यो प्रणालीको सुरुवात गरेका हौँ।